कृषि विकास निर्देशनालय र स्थानीय सरकारबीच एकीकृत नमुना बस्ती कृषि पर्यटन कार्यक्रम कार्यान्वयनका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशको आयोजनामा दुई स्थानीय तहसँग सम्झौता भएको हो। एकीकृत बस्ती निर्माणका लागि जमिनको चक्लाबन्दी गरी सामूहिक खेती र लोपोन्मुख जाति माझी, चेपाङ, दनुवार, कुमाल, गन्धर्व लगायत समुदायलाई विशेष प्राथमिकता दिइने बताइएको छ। पहिलो चरणको कार्यक्रम अन्तर्गत चितवनको माडी नगरपालिका, सिन्धुलीको दुधौरा नगरपालिका र रामेछापको खाडादेवी गाउँपालिकामा कार्यक्रम सञ्चालन गरिनेछ। साझेदार संस्थाको प्रस्तावको आधारमा प्रति आवास निर्माण तथा मर्मतको लागि बढीमा 3 लाख रुपैयाँ वा जम्मा लागतको 50% रकम अनुदान स्वरूप उपलब्ध गराइनेछ। यसका लागि स्थानीय निकायको सिफारिस भने अनिवार्य गरिएको छ। ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउन र रोजगारीको थप अवसरहरूको सृजना गरी गरिबी निवारणमा टेवा पुर्याउन बागमती प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले एकीकृत नमुना बस्ती कृषि पर्यटन कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 स्वीकृत गरी लागू गरेको छ।